सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
सर यो हामीले 2071 सालबाट सुरु गरेको हो।
हजुर
71 सालमा म 70 सालतिर इन्डिया घुम्न गएको थिएँ। आन्ध्र प्रदेशमा लगभग तपाईँको लगाएको देखियो।
हजुर
अनि उहाँको गरममा तपाईँको टेम्परेचरमा त 45-50सम्म पुग्छ, उहाँको टेम्परेचरमा हुन्छ भने हाम्रोमा किन हुँदैन भन्ने सोच आयो मलाई।
हजुर
त्यही सोचेर नेपाल आयो। नेपाल आएपछि यहाँ हामी दुईजना छौँ, साझेदारी फर्म हो यो हाम्रो होइन।
हजुर
अनि सौरभ भाइ भन्ने हुनुहुन्छ, सौरभ भाइ र म दुईजना भएर यो कागती लगाउन भन्ने सोच बनाइयो। अनि ल एकचोटि स्टडी गरौँ भनेर एक दुईवटा फर्म घुम्यो यहाँनिर, साथीभाइले बुधबारतिर लगाएको थियो, अहिले त काट्यो त्यो बगानहरू। तपाईँको त्यो बगानहरू घुमेर आएपछि हुँदो रहेछ भन्ने सोच बनाएर हामीले बिरुवा डिमान्ड गरियो।
हजुर
त्यसरी सुरु भएको यो बगान हो। सर यो हाम्रो 7 बिघा हो यहाँ, यो जहाँ तपाईँहरू अहिले हुनुहुन्छ होइन, हामी 7 बिघामा छौँ। अहिले हामीलाई क्षेत्र विस्तार गर्ने भनेर अरू 4 बिघामा हामीले भर्खर थालेका छौँ, भर्खरै लगाइयो भनौँ न। तपाईँको 2 महिना भयो बिरुवा लगाएको। यो चाहिँ हामीले अब यो बिरुवा चाहिँ इन्डियाबाट मगाएका थियौँ, इन्डियाको क्लास हो यो। यसमा अलिकति हामीलाई तपाईँको बिरुवा दिनेहरू नर्सरी भाया नर्सरी आउँदो रहेछ। अब खास पनि यो साइटिकको क्लासको कुनै बिरुवाहरू पनि नेपालमा इन्ट्री दिँदो रहेनछ, अब यो ब्ल्याक भएर आउने रहेछ।
हजुर।
अब तपाईँको त्यतिखेर आउँदाखेरि चाहिँ तपाईँको यसलाई कस्तो कुन चाहिँ प्योर हो कुन अब प्योर होइन भन्ने कुरा नै हामीलाई नै ज्ञान भएन त्यतिखेर। हामी नै अलिक नलेज अलिक कम्ती थियो, त्यही आधारले पनि स्टडी नगरी हामी पस्यौँ।
ओरिजिनल डुप्लिकेट छुट्याउनु सकिनँ।
त्यसले गर्दा पनि तपाईँको बिरुवा अलिकति डुप्लिकेट आयो। त्यही भएर हामीले अब अहिले लगाएको ठाउँमा चाहिँ हामीले धनकुटाबाट लिएर आएर अब पारिपातले गएर लिएर आएर प्योर बिरुवा लगाउँ। अब नेपालको लागि साइन्टिस्टहरूले, नेपालकै साइन्टिस्टहरू पनि छन् अनि एग्रिकल्चर साइन्टिस्टहरू, उहाँहरूले स्टडी गरेर 2 नम्बर 3 नम्बर भनेर 1 नम्बर र 2 नम्बर भनेर उहाँहरूले दिनुभएको छ त्यो कागती हाम्रो यो मधेसलाई भनेर 1 नम्बर र 2 नम्बर उहाँहरूले छुट्याउनु भएको छ। त्यसैकै आधारमा हामीले लगाएका छौँ। हेरौँ त्यसको कस्तो रिजल्ट आउँछ, अब 2 वर्ष पछाडि थाहा हुन्छ।
जस्तो सरले ओरिजिनल र डुप्लिकेटको कुरा गर्नुभयो नि, के हुँदो रहेछ सर यो कसरी छुट्याउने त नयाँ कृषकहरूले?
हजुर सर, जस्तो सर ओरिजिनल र डुप्लिकेट भन्ने कागती चाहिँ हुँदैन सर, तर कस्तो भयो भने हाम्रो नेपालकोमा इन्डियाले पठाउँछ तपाईँको सुन कागती भनेर गोलो, जुन राउन्ड गोलो छ त्यो मात्रै पठाउँदो रहेछ।
हजुर
त्यसलाई हामीले नेपालमा ओरिजिनल कागती भनेर चलाउँछौँ।
हजुर
तर वास्तवमा हाम्रो पाहाडमा चल्ने कागती भनेको अलि लाम्चो, जुन हाम्रो पाहाडे कागती भनेको अलि लाम्चो हुन्छ।
हजुर,
तपाईँको यहाँ अहिले युरिका भनेर नाम दिएको छ, त्यसलाई नै यहाँ साइन्टिफिकली नाम दिएको छ युरिका भनेर, त्यो चल्ने हो हाम्रो पाहाडमा। खास हामीले पाहाडेले खाने कागती चाहिँ त्यो थियो। तर हाम्रो ओरिजिनल भन्ने चाहिँ हाम्रो चलन के छ, जुन गोलो छ, प्योर गोलो छ, सुन कागती भनेर जुनलाई भनिन्छ त्यो मात्रै गोल्डन लेमन भनिन्छ, त्यो मात्रै ओरिजिनल भन्ने चलन भयो र हामीले ओरिजिनल डुप्लिकेट भनेर त्यसलाई नै नाम दिएको हो। त्यस्तो हजुर।
त्यसरी दिनुभयो। जस्तो अब पहाडे कागती हाम्रो ओरिजिनल आफ्नो माटोमै उत्पादन भएको कागतीको बिरुवा चाहिँ उपलब्ध नहुनुको कारण चाहिँ के बुझ्नुभयो तपाईँले?
होइन सर, बिरुवा उपलब्ध नहुने भन्ने होइन, तर रोपेपछि तपाईँको फल्छ, त्यस पछाडि बिक्री गर्ने केन्द्र छैन हाम्रो, मेन असर त्यो हो। अब हामीलाई ओरिजिनल भनेर गोलो किन्ने चलन छ, हामी पनि बजारमा गएर कागती किन्नु भन्दा गोलो देखेर त्यही मात्रै किन्ने हो। पहेँलो छ, लामो छ, निम्बु रहेछ यो भनेर हामी त्यसलाई किन्ने चलन छैन।
लाम्चो देखेपछि नेबुवा जस्तो पनि सोच्ने,
र त्यो भोलि फलेपछि कहाँ बेच्ने त भन्ने आधारले नै हामीले त्यसको बिरुवा पनि उत्पादन नभएको हो जस्तो लाग्छ मलाई।
त्यो कारण जस्तो लाग्छ।
हजुर
जस्तो अब धेरै कृषकहरू यति बेला चाहिँ अब कागती खेतीप्रति आकर्षित पनि हुनुभएको छ एउटा नगदे बालीको रूपमा। अनि सुन कागती चाहिँ जस्तो बाह्रै महिना यसले चाहिँ उत्पादन दिन्छ भन्ने कुरा छ, यसको पनि टाइमिङ एउटा हुन्छ कि बढी दिने कम दिने के रहेछ सर, के बुझ्नुभयो यहाँले?
सर, हामीले पनि यसपालिदेखि बिरुवा बनाउन थालेका छौँ। हामीले झापा जिल्लामा पनि पूर्वाञ्चल कागती व्यवसाय सङ्घ भनेर हामीले एउटा सङ्घ जस्तै एउटा संस्था खोलेका छौँ, त्यसमा म सचिव छु होइन।
हजुर हजुर
अब हामीले चाहिँ हाम्रा कृषकहरूलाई प्योरिटी पाउन् भनेर हामीले आफूले बिरुवा उत्पादन गरेका छौँ।
हजुर
दाम पनि एउटा नर्सरीले 150-200 रुपियाँ, मैले पनि 150 रुपियाँ गोटा ल्याएर लगाएको हो, त्यस्तो नहोस् भनेर एउटा जायज रेट पनि होस् भनेर लगाएका छौँ। अब यसमा फलाइको आधारमा चाहिँ तपाईँको अलिक त कृषकको हातमा पनि हुन्छ, उहाँहरूले कतिको स्याहार दिनुहुन्छ, त्यसलाई उसलाई खाद मल कतिको दिनुहुन्छ त्यसमा पनि फरक पर्छ। तर वास्तवमा फलाइ चाहिँ मेन साउन र भदौमा चाहिँ अलिक धेरै फल्दो रहेछ यसको चाहिँ, त्यतिखेर चाहिँ उत्पादन, यतिखेर चाहिँ लार्ज स्केलमा उत्पादन हुन्छ।
हजुर हजुर हजुर,
अब अरू बेला चाहिँ एकदमै लिमिटेड नै, खाली चाहिँ हुँदैन, तपाईँको कम्ती कम्ती हुन्छ। यो हाराहारीमा तपाईँको 30% 40% लगभग भइरहन्छ, हुँदैन रहेछ यसको।
बोट रित्तो चाहिँ हुँदैन। अब कागती खेतीकै कुरा गर्दैछौँ हामी, तपाईँको फार्म पनि प्रत्यक्ष रूपमा दर्शकहरूलाई देखाइरहेको छौँ। यसलाई सुहाउने माटो र हावापानी चाहिँ खास माटोकै कुरा गरौँ होइन, हावापानी त अब यो हामी अहिले झापामा तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर
माटो चाहिँ कस्तो खालको उपयुक्त माटो चाहिँ?
सर, यसलाई चिम्टाइलो माटो बेस्ट हो यसलाई। तपाईँको पिएच लेभल भन्छ, जमिनको पिएच लेभल माप्दाखेरि 5.5 देखि 6.5 को बिचमा पिएच लेभल हुनुपर्छ। तापक्रम कति छ त्यो नापिन्छ, त्यसमा हुनुपर्छ। तपाईँको 1400 फिटसम्म यो कागती लगाएको भेटियो, त्यतिसम्मलाई पारिपातले पनि हाम्रो कागती साइट्रिक प्लान्टको लागि तपाईँको स्टडी केन्द्र हाम्रो पारिपातले नै हो होइन। उहाँहरूले चाहिँ 1400 फिटसम्मलाई कागती लगाउन सकिन्छ भनेर उहाँहरूले भन्नुभएको छ होइन। अब हामी पनि पुख्ता छैनौँ नेपालमा होइन। अब एक त नेपालमा साइट्रिक सम्बन्धी पढ्ने, सिट्रस सम्बन्धी पढ्ने त्यस्तो विशेषज्ञ नै मैले भेटिनँ। त्यो पनि हामीलाई एउटा अभिशाप जस्तो हो। नेपाल सरकारले गरिदिनु पर्ने मलाई त्यो पनि लाग्छ। एउटा हामीले अनुदान भन्दा पनि कृषकहरूलाई जुन चिजको तपाईँको खेती गरिरहनु भएको छ त्यो सम्बन्धी एउटा केन्द्रबाट, एउटा क्षेत्रबाट, एउटा प्रदेशबाट कमसेकम एकजना चाहिँ ट्रेनिङ गर्न विदेश पठाइदिए, चाहे इन्डिया होस् चाहे फरेन कन्ट्री नै होस्, पठाइदिएर एक त्यो क्लासमा जस्तो कागती नै होस्, चाहे सुन्तले होस्, चाहे सुपारी नै होस्, त्यसको लागि चाहिँ पुख्त बनाइदिएदेखि त्यो नै ठुलो अनुदान जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँको क्षेत्र चाहिँ जहाँ पनि लगाउन सकिन्छ, पानी डुबान नहोस्, डुबान नहुने ठाउँ चाहियो यसलाई, पानी डुब्नु भएन। अनि तपाईँको माटो चिम्टाइलो माटो छ भने पिएच लेभल 5.5 देखि माथि 6 पोइन्ट अन्डरमा छ भने लगाउन सकिन्छ। त्यसमा मैले नयाँ साथीहरूलाई, नयाँ आउन चाहने, अब आउन चाहने जो पनि विश्वास गर्नुहुन्छ, कागती लगाउन सोच बनाउनुहुन्छ भने मैले सक्दो, म आउनुभयो म बाटो कन्ट्याक्ट गर्नुभयो भने मैले सक्दो सहयोग म उहाँहरूलाई गर्छु। अब त्यसमा बिरुवाको लागि इन्डियासँग भर नपर्नुहोस्, त्यो एउटा म रिक्वेस्ट पनि गर्छु। इन्डियाका नर्सरीहरू, नर्सरीबाट तपाईँहरू बिरुवा किन्नुहुन्छ, नर्सरीसँग भर नपर्नुहोस्। तपाईँहरूकै यो च्यानल मार्फत म उहाँहरूलाई रिक्वेस्ट पनि गर्छु। अब नर्सरीहरूले धेरै ठगेका छन्, उहाँहरूको 10 पैसा, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ कमाउनुको सोर्समा हाम्रो त तपाईँको कृषकले त जिन्दगीभरि कमाएको पुँजी लगाउने हो त्यहाँ। त्यो पुँजी तपाईँहरू नडुबाउनुहोस्, नर्सरीको भरोसा पर नर्सरीको पछाडि नकुद्नुहोस्। म त्यति पनि भन्छु तपाईँहरूको च्यानलबाट। तपाईँहरू आइदिनु भयो, धन्यवाद।
त्यो भन्न चाहनुहुन्छ। जस्तो सरको हामीले फार्ममा हेर्दा चाहिँ कागतीको साइजहरू पनि कुनैको सानो, कुनैको ठुलो, कुनैको गोलो देखियो। यो जात चाहिँ भेरिफाई तपाईँले केही गर्नुभयो कि गर्नु भएन अहिलेसम्म? कुन कुन जात परेछ तपाईँकोमा?
सर मेरोमा तपाईँको मैले पनि त्यसै हो, मैले तपाईँलाई जसरी भने त्यसरी नै म पनि नर्सरीको विश्वासमा रहेँ। उहाँहरूले एकदम प्योर दिन्छु भनेर मसँग कागजै गर्नुभयो होइन। फलेको 2 वर्ष फल्न थालेपछि मात्रै बिरुवा म यहाँ चारालीमा एउटा नर्सरी थियो, उहाँबाट लिएँ होइन।
कहाँबाट लिनुभएको थियो सर तपाईँले यो बिरुवा? हजुर,
अब नजिकमा कहाँ छ त्यही त विश्वास गरिन्छ। उहाँहरूलाई बोलाएर मैले जग्गा देखाएँ, ल हुन्छ भन्नुभयो। उहाँहरूलाई 150 रुपियाँ गोटा लाग्छ भन्नुभयो, ल ठिक छ, 150 रुपियाँ गोटा ठिक छ भनेर दिएँ। अब फल्न थालेपछि बिरुवा दिन्छु भनेको थिएँ। जब फल्न थाल्यो तब मात्रै हामीले बोट चिन्न थाल्यौँ कि कस्तो कस्तो हामीलाई परेछ। मेरोमा तपाईँको लामो छ, युरेका पनि छ, अनि तपाईँको सिडलेस, त्यो थाई सिडलेस भन्दो रहेछ, त्यो यतो दाना हुन्छ, अमिलो चाहिँ त्यसमा धेरै छ, तर हाम्रोमा त्यो बिक्ने चलन छैन होइन। अनि तपाईँको गोल्डन लेमन पनि छ। मैले 3500 बिरुवा लगाएको हो यो ठाउँमा होइन। 3500 बिरुवामा लगभग 700-800 बिरुवा मेरोमा अदर क्लास छ।
अदर क्लास छ।
हजुर,
जस्तो सरले सुरुवाती चरणदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँको यो कागती क्षेत्रमा आउँदाखेरि भोलि आउन चाहने अरू युवाहरूले चाहिँ कस्तो स्कोप देख्नुभयो तपाईँको अनुभवमा?
अहिले पनि हामीले 2 वर्ष अगाडि चक्रपाणी खनालजी कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले फार्म भिजिट गराएका थियौँ।
हजुर,
मेरो फार्म पनि भिजिट गर्नुभएको थियो। यहाँ हाम्रो पूर्वका अधिकांश कागती फार्महरू हामीले उहाँलाई घुमायौँ। हामीलाई लागेका, हामीलाई भएका व्यथाहरू उहाँलाई सुनायौँ होइन। अब इन्डियाबाट आउने निर्यातदेखि लिएर सबै यो इन्डियाबाट जुन जुन कागती आउँछ त्यो कागती कस्ता हुन्छन्, कस्तो क्लास हामी खाँदछौँ, त्यो सुद्धा हामीले उहाँहरूलाई सबै निवेदन गरेका थियौँ। अब त्यसमा केही सुन्नै भएन, त्यो ठाउँमा छ होइन। तर आउने भाइहरूलाई, आउने साथीहरूलाई चाहिँ म के भन्छु भने एकचोटि राम्ररी स्टडी गर्नुहोस् होइन। कागतीको विषयमा अझै पनि एज पर मन्त्रीजीले भन्नुभएको आधारले चाहिँ तपाईँको 12 खरबको कागती आयात हुन्छ हाम्रो देशमा, इन्डियाबाट।
नेपालमा। हजुर
तपाईँको 12 खरब पैसा त हाम्रो रिमिटेन्स अर्काको देशमा जाँदैछ नि। त्यो हाम्रो यहाँका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले त्यो पनि बुझिदिनु पर्यो।
हजुर हजुर
यहाँ हाम्रो नेपालमा उत्पादनलाई हामीले सहयोग गर्नुपर्छ, नेपालमा उत्पादन भएका चिजलाई हामीले किन्ने बानी बसाल्नुपर्छ, नेपालमा उत्पादन भएका चिजहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर त्यो पनि अलिकति उहाँहरूले पनि सोचिदिनु पर्ने भयो। हामी बजारमा पहेँलो भनेर किन्छौँ कागती, इन्डियाबाट आएको पहेँलो छ, हेर्दा चिल्लो छ, तर त्यो चिल्लो बनाउन र पहेँलो बनाउन उहाँहरूले भरपुर विषाद युज गरेको छ।
हजुर, हजुर,
त्यो उहाँहरूले प्रोडक्सन गर्दाखेरि, म तामिलनाडु गएको छु, आन्ध्र प्रदेश गएको छु, प्रोडक्सन गर्दाखेरि यो चिज एक्सपोर्ट गर्ने हो, यो नै हाम्रो देशमा बेच्ने हो भनेर प्रोडक्सनै त्यसरी गर्नुहुन्छ, उहाँ ग्रेड गर्नुहुन्छ।
ग्रेड गरिदिन्छन् है।
तपाईँको फिल्डमै ग्रेड हुन्छ।
हजुर
विषादी कसरी प्रोडक्सन गर्नेमा हाइली प्रोडक्ट गर्ने भनेर एकदम विषादी पेलेर होइन, त्यसलाई त एकदम हाइली पोइजन बनाएर पठाएको हुन्छ हाम्रो देशमा।
हजुर
त्यो आउने कागतीहरू भनेको कोलेस्ट्रोलमा राखेर त्यो पहेँलो बनेको बोटमा पाकेर पहेँलो हामी पनि टिप्दैनौँ, पहेँलो पहेँलो हुन्जेलमा त कुहिहाल्छ नि तपाईँको त्यो।
हजुर
सबै पहेँलो बजारमा देख्छ, तर त्यसलाई त पुरै विषादी युज गरेको छ। त्यसमा विषादी युज भएको चिज हामी पहेँलो इन्डियाबाट आएको कति राम्रो पहेँलो भनेर किन्छौँ, त्यो चिजलाई पनि हामीले केलाउने अलिकति क्षमता बढाउँ। हाम्रो कृषकहरूलाई अलिकति प्रोत्साहन दिनुभयो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू पनि विदेश गइरहनुपर्छ जस्तो मलाई लाग्दैन। किन हाम्रो देश नेपाल भनेको सुन फल्ने ठाउँ, हाम्रो देशमा भनेको जहाँ जे रोपे फल्छ।
हजुर
हाम्रो देशमा त मरुभूमिमा तपाईँको इजरायलले कृषिमा कहाँ गरिसक्यो, कहाँ पुगिसक्यो, क्रान्ति गरिसक्यो, वर्ल्डमै अब नम्बर 1 देश मानिन्छ होइन। त्यो मरुभूमिमा त त्यस्तो गर्छ, हाम्रो देशमा त जहाँ जे रोपे फल्छ। तर हाम्रो देशमा राज्य पक्षले नै अलिकति सहयोग गरिदिनु पर्यो। हामीलाई अनुदान चाहिएको होइन, एउटा राम्रो केन्द्र होस् जहाँ हामीले मल खाद विषादी पाऊँ र टेक्निसियन भनेको बेलामा यो रोग लाग्यो भन्दाखेरि स्टडी गर्ने ठाउँ पाऊँ हामीले। त्यति हामीलाई भएदेखि हामी कृषकहरूलाई अरू अनुदानले हामी जसले अनुदान खोज्छ, आजसम्म मैले गरेको 6-7 वर्ष भयो, आजसम्म मैले 1 रुपियाँ राज्य पक्षबाट लिएको छुइनँ। आजसम्म 1 रुपियाँ कसैले औँलो देखाउन सक्दैन कि यो मोडर्न एग्रिकल्चर फार्मले 1 रुपियाँ हामीले राज्यले दिएर यो गरेको हो भनेर। हामी त्यो अनुदानको पक्षमा कुदेका नै छैनौँ। हामीलाई टेक्निसियन मात्रै दियो भने कृषक, म जस्तै कृषकहरू जो प्योर कृषक छ उहाँहरूले गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ, उहाँहरूलाई अनुदान चाहिएको हुँदैन, उहाँहरूलाई सहयोग चाहिएको छ। त्यति राज्यले गरिदिन पाएदेखि हुन्थ्यो। हाम्रोमा तपाईँको इन्डियाबाट आउने कागती 3 रुपियाँ गोटा, हामी 3 रुपियाँ गोटा यहाँबाट भनेर बेच्दाखेरि हाई कस्ट हाई हो भनेर ब्रोकरहरूले लगाइदिँदैनन्। इन्डियाबाट तपाईँको 1.5 रुपियाँ गोटा आउँदैछ, 1.5 रुपियाँ गोटा आउनुको कारण पनि छ नि त।
हजुर
त्यसमा इन्डियाले के गर्छ, खाद विषादी मल जे जे चाहिन्छ सबै फ्री अफ कस्ट पाइरहेको छ उसले होइन, 50% सब्सिडीमा पाइरहेको छ या फ्री अफ कस्ट पाइरहेको छ।
हजुर
अब सिँचाइको लागि बोरवेलदेखि लिएर सबै दिएको छ, जोताइको लागि ट्र्याक्टरहरू सबै दिएको छ। हाम्रोमा त्यो राज्यले खोइ ल्याएको त नीति? त्यो नीति थियो भने यहाँको कृषकहरूलाई यहाँको उत्पादन त्यतिकै नै वृद्धि भइहाल्छ। अनि धान उत्पादन भएन, मकै उत्पादन भएन भने हामी राज्यलाई पनि ठोस्छौँ। तर हामी कृषकहरूले पनि अलिकति जोड दिएर अलिकति मिहिनेत गरेर आफ्नै माटोलाई अर्ग्यानिकतर्फ बढ्दै जाने भने हाम्रै देशमा पनि सम्भव छ जस्तो मलाई लाग्छ।
त्यो लाग्छ। जस्तो सरले अब यहाँ उत्पादन गरेर बेच्न थाल्नुभएको चाहिँ कति भयो?
यो मेरो तेस्रो साल हो सर यो उत्पादन भएको।
तेस्रो साल।
हजुर
कस्तो पाउनुभयो सर? आर्थिक पक्षको अलिकति कुराकानी गरौँ होइन, कागती व्यवसाय गरेर आर्थिक पक्ष कस्तो रह्यो र यसको बजारको धेरै समस्याहरू छ भन्ने कुरा पनि विभिन्न कृषकहरूले गर्नुहुन्छ होइन, त्यो विषयमा पनि अलिकति बताइदिनु न, आर्थिक पक्ष चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर सर, मैले एनटिभीले अगाडि योभन्दा 1-1.5 महिना अगाडि एनटिभी आउनु भएको थियो, एनटिभीबाट इन्टरभ्यू भएको थियो। त्यतिखेर मेरो कागती झरेर अधि थियो यहाँ, त्यतिखेर एकदम हाइली निक्लिने बेला थियो, झरेर अधि थियो।
हजुर
अहिले पनि हामीले 2 रुपियाँ 2.5 रुपियाँभन्दा रेट पाएका छैनौँ होइन, प्रति दाना होइन।
हजुर प्रति दाना। हजुर त्यो रेट चाहिँ कस्तो, दानाको ग्रेड अनुसार हुन्छ कि सरदर लगाइदिनु भएको छ?
अब होइन, ग्रेड अनुसार गर्छन् उहाँहरूले, ब्रोकर हुन्छन् यसमा बिचमा।
हजुर
राज्यले त्यो ब्रोकर पक्षलाई हटाइदिनु पर्यो, एक मेरो माग होइन।
हजुर
तपाईँको कोलेस्ट्रोल छैन, अहिले उत्पादन भएका यहाँ हामीले कुहिएर राख्नुभन्दा टिप्दै लगेर कोलेस्ट्रोल राख्ने ठाउँ थियो भने, एउटा कोलेस्ट्रोल बनिनु थियो भने, कोलेस्ट्रोल राख्ने ठाउँ थियो भने त्यो हामी अफ सिजनमा बेच्न सक्छौँ नि त।
हजुर हजुर
त्यो एउटा पक्ष हो होइन। अब आर्थिक पाटो नै सम्हाल्ने हो भने 3 वर्षमा मैले लगभग मेरोमा 10-12 जना लेबर कन्टिन्यू छन् यहाँनिर होइन।
हजुर
उहाँहरूलाई उहाँहरूको घर चलाइदिएर मेरो घर बाँचेको छ, मेरो साथीको घर बाँचेको छ जस्तो लाग्छ मलाई। त्यति हो, हामी खाएका छौँ, कमाएको छैनौँ यहाँबाट अहिलेसम्म। मलाई यहाँबाट कागतीबाट कमाए जस्तो मलाई लागेको छैन होइन। यति हो, मैले 8-10 जनाको परिवार पाल्न पाएको छु होइन। उहाँहरूको घर चलिदिएको छ यो फार्मले, र मेरो घर चलेको छ, मेरो भाइको घर चलेको छ। त्यति जस्तो चाहिँ मलाई लाग्छ। त्यति चल्ने पैसा चाहिँ आम्दानी छ। तर राज्यले यसलाई सहयोग गर्नु थियो भने हामी पनि यही पाटोमा अघि सर्न, त्यो 12 करोड 12 खरबको नियत त हामी रोक्न सक्ने क्षमता छ नि हाम्रो कृषकमा, तर त्यो चाहिँ राज्य पक्षबाट छैन र हामी आफैले गरेको जोडले त्यो हामी बाँच्न सक्छौँ।
हजुर
यसबाट धेरै त्यस्तो आम्दानी हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। र पनि भोल्युममा गर्दाखेरि आम्दानी चाहिँ हुँदो रहेछ। कसरी भने तपाईँको बुधबारे साइडमा, यहीँ बुधबारे एरियामा कस्तो छ भने तपाईँको 10 कट्ठा 5 कट्ठामा लगाएका छन्, उहाँहरूले फेरि फाँडिदिएका छन्। कारण के भने कस्टमर आइपुग्दैनन् कम्ती भएपछि। भोल्युममा भयो भने तपाईँको यहाँ एकैचोटि एक गाडी माल पाइन्छ भनेपछि अलिक टाढाबाट नै आइपुग्नु हुँदो रहेछ। त्यसले त्यो आधारले चाहिँ सक्सेस छौँ हामी होइन।
हजुर
तर तपाईँको आम्दानीको हिसाबले चाहिँ अब यो वर्षदेखि हामी प्रफिटमा जान्थ्यौँ, हाम्रो सोच थियो। यो वर्ष लकडाउनले बिगाऱ्यो, एक त यो त अब राज्यलाई दोषेर पनि भएन, व्यक्तिलाई दोषेर पनि भएन, यो त अब एउटा महामारी आयो होइन। त्यसले गर्दा लकडाउनले गर्दाखेरि यसपालि अलिकति हामी गयौँ। नेक्स्ट इयरदेखि चाहिँ हामी प्रफिटमा जान्छौँ भन्ने हामी सोचमा छौँ। त्यस पछाडि अब यो यसको आयु 30 वर्ष भन्छन्, अब कति बिरुवा अहिले पनि मरिरहेका छन् होइन। 30 वर्ष होइन, 10-15 वर्ष बाँच्यो भने पनि लगभग सालमा 4-5 लाख रुपियाँ 10 लाख रुपियाँ घर भित्राइने रहेछ जस्तो लाग्छ मलाई।
त्यो अनुभव गर्नुभएको छ है।
हजुर
जस्तो अब लकडाउनले अलिकति असर गर्यो भन्ने कुरा पनि चाहिँ तपाईँले भन्नुभयो, हामीले चाहिँ यहाँ तपाईँको अचार तयारी अवस्था पनि देखिरहेका छौँ।
हजुर
कसरी यो अल्टरनेटिभ गर्नुभयो तपाईँले?
सर यस्तो भयो सर, यो तपाईँको अघि मैले तपाईँलाई भने यो लाम्चो र तपाईँको ठुलो गोलो हाम्रो बजारमा अलिक खपत छैन।
हजुर।
काठमाडौँतिर हो भने अलिअलि खपत हुँदो रहेछ, तर यो लोकलको बजारमा अलिक खपत छैन। त्यही अनुसारले अब यो नासिएर जानुभन्दा यसलाई नै 2-4 जना 5 जना लेडिसहरूले, हाम्रो लोकल लेडिसहरूले पनि काम पाउने, दिदीबहिनीहरूले पनि काम पाउने, अनि यो बजारमा पाउँदाखेरि उहाँहरूले पनि अर्ग्यानिक पाउने। इन्डियाबाट आउँछ अचार, इन्डियाबाट आउँछ तपाईँको भेनेगर र अनेक चिज मिसाएको विषादी अचार बनिरहेको छ। हामी यहाँ अर्ग्यानिक थ्रुबाट अर्ग्यानिक अचार बनाएर दिउँ न, अलिकति आयु कम्ती हुँदो रहेछ अर्ग्यानिक हुँदा, तर त्यो केही छैन, उहाँहरूले लगिसक्दा खानुभयो भने त बिग्रिँदैन नि होइन। त्यसरी गरेर हामी अर्ग्यानिक थ्रुबाट अचार बनाएर जाउँ न भनेर हामीले अचार सुरु गरेका छौँ। अहिले आमाको हाम्रै माटोलाई माया दिउँ भनेर आमाको अचार भनेर हामीले नाम राखेका छौँ। यो काठमाडौँमा पहिला एकजना दिदीले गर्नुभएको रहेछ, आमाकै नाम राखेर गर्नुभएको छ। त्यसलाई हामीले न्यू आमाको भनेर आमा शब्दलाई माया गरेर हामीले आमाको अचार भनेर हाम्रै माटो हाम्रै आमाबाट उत्पादन होस् भनेर हामीले आमाको अचार भनेर नाम दिएका छौँ।
अब अन्त्यमा पनि छौँ हामी। एकचोटि धेरै कृषकहरूले सोध्नुभएको अघिल्लो एपिसोडहरूमा पनि के छ भनेदेखि बोटबाट बोटको डिस्टेन्स चाहिँ हामीले खास कति हो भनेर पर्टिकुलर थाहा पाउन सकेनौँ भन्ने कुरा आएछ। तपाईँले के अनुभव गर्नुभयो?
सर मैले यो त्यतिखेर लगाउँदाखेरि बिरुवाका नर्सरीलाई जिम्मा दिएको थिएँ मैले। उहाँहरूले आएर उहाँहरूको मसँग नलेज कम्ती थियो र नर्सरीलाई यो लगाइदिनु भनेर दिएँ मैले। उहाँहरूले मेरोमा 10 बाई 10 लगाइदिनु भएको छ यहाँ।
हजुर,
एक्चुली यसको भन्नुपर्छ भने 15 बाई 15 दिनुहोस् हजुरहरूले नयाँ लगाउनुहुन्छ भने 15 बाई 15को ग्याप, एकपट्टि 15 बाई 15 फुटको ग्याप दिनुभयो भने पछि गएर त्यो एक आपसमा हाँगा जोडिँदो रहेछ।
फुट होइन र सर?
हाँगा जोडिएपछि के हुन्छ भने तपाईँको एउटा कम्युनिकेबल डिजिजहरू यसमा धेरै आउँदो रहेछ।
हजुर
तपाईँको एउटा बोटमा आएको बिमार अर्को बोटमा सर्ने भयो, हाँगा टच भयो भने त त्यो सर्ने भयो।
हजुर,
त्यही भएर तपाईँको 15 बाई 15 ग्याप दिनु भने खाद विषादी दिन पनि सजिलो, तपाईँको रोग पनि नसर्ने भयो। त्यो आधारले 15 बाई 15 हजुरले दिनुभयो भने राम्रो। लगाउनुभन्दा अगाडि हजुरहरूसँग कन्ट्याक्ट भयो भने, मेरो थ्रुबाट आउनुभयो भने एकचोटि कन्ट्याक्ट गरिदिनु होला। जहाँ पनि अलिअलि जोसँग नलेज छ उहाँहरूसँग सेयर गरेर मात्रै एकचोटि लगाइदिनु होला। हामीले जानेको हामी उहाँहरूलाई पनि सिकाउन हामी तयार छौँ। हजुरहरूले नम्बर दिनुहुन्छ होला, म नम्बर दिन तयार छु होइन। एकचोटि कृषकहरूले लगाउन चाहनुहुन्छ भने कति मलाई के गर्नु परेन, कतिमा लगाउने, के गर्दा हुन्छ मात्रै सोधिदिनु भयो भने कागतीको पक्षमा चाहिँ 5-6 वर्षमा के अनुभव बटुलेको छु मैले, त्यो अनुभव म उहाँहरूलाई सेयर गर्छु।
त्यो सेयर गर्नुहुन्छ तपाईँले।
हजुर,
हुन्छ, तपाईँले चाहिँ अब कागती खेतीको बारेमा धेरै कुराहरू बताइदिनु भयो। हामीले प्रत्यक्ष रूपमा दर्शकहरूलाई तपाईँको फार्म पनि देखाइरहेको छौँ। यहाँले समय दिनुभयो, जानकारी गराइदिनु भयो, यसको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुरहरूलाई नै मुरीमुरी धन्यवाद।